गएको वर्ष असोज महिनामा आएको रोसी र सुनकोशी नदीको बाढीले लुबुघाट स्थित पक्की पुल बगाएपछि समस्या झेल्दै आएका रामेछापवासीलाई अस्थायी डाइभर्सन बनेपछि आवागमनमा सहज भएको छ। सिन्धुलीको नेपालथोक स्थित रोसी खोलामा अस्थायी कलभर्ट डाइभर्सन निर्माण भएसँगै बीपी राजमार्गबाट काभ्रेको तेमाल हुँदै सुनकोशी नदीको सिन्धुली टार पुग्ने बाटो खुलेको छ। सिन्धुली टारको पक्की पुल निर्माण भएको स्थानसम्म पुगेर त्यहाँबाट वारीको बाटो प्रयोग गरी रामेछाप प्रवेश गर्न सकिने भएपछि सुनापति, दोरम्बा र खाँडादेवी गाउँपालिकाका स्थानीयलाई काठमाडौँ आउजाउ गर्न सजिलो भएको हो। स्थानीय राज मैनालीका अनुसार पुल बगाएपछि यहाँका बासिन्दालाई खाँडादेवी स्थित सितखाको पुल घुमेर आउनुपर्ने बाध्यता थियो। सो बाटो बनेसँगै रामेछापका सुनापति, दोरम्बा, खाँडादेवी तथा काभ्रेको तिमालका स्थानीयलाई सहज भएको छ, जसका कारण नियमित यात्रु र बिरामीलाई 2 घण्टा बढी समय खर्चिनु पर्ने भएकोमा अब सो बाटो बनेसँगै रामेछापका सुनापति, दोरम्बा, खाँडादेवी तथा काभ्रेको तिमालका स्थानीयलाई सहज भएको छ।
लगानी गरेर यो चाहिँ कलभर्ट निर्माण गरेर काभ्रे लगायतको रामेछापको क्षेत्र नम्बर 2 निर्वाचन क्षेत्र ख को चाहिँ जनताहरूको लागि चाहिँ आवत जावतको लागि चाहिँ एकदम सहज बनाउनु भएकोमा सुनापति गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब सहजै तरिकाले दोरम्बा गाउँपालिका, सुनापति गाउँपालिका र खाँडादेवी गाउँपालिकाका केही चाहिँ ओडाहरूको चाहिँ यो मार्ग भएर चाहिँ सहज रूपमा चाहिँ यात्रा गर्न सक्नुहुनेछ भने तेमाल गाउँपालिकाको यो वडा नम्बर 8 देखि 9 हुँदै चाहिँ यो धुल्खुसम्म चाहिँ यो बाटोबाट जान सकिन्छ।
सुनापति गाउँपालिकाका अध्यक्ष ठुलो कान्छा तामाङले हेर्दा सानो काम जस्तो लागे पनि डाइभर्सन बनेपछि यसबेगका मानिसलाई कम्तीमा 9 महिना काठमाडौँ आउजाउ गर्न सहज भएको बताउनुभयो। यसले सामान्य यात्रु मात्र नभई गम्भीर बिरामीको ज्यान बचाउन समेत सहयोग पुग्ने उहाँको भनाइ छ।
3 दिनको बिचमा रात दिन गरेर यो नेपाल थोकमा चाहिँ हिजो पनि हामीले गाडी चलिसकेको थियो, 10-12वटा गाडी पार भइसकेको थियो। तर बेलुका आउँदो हामी सुत्नु जाँदाखेरि 9-10 बजी सुत्नु जाँदाखेरि यहाँ चाहिँ फेरि साउनको भन्दा पनि बढी भालबाढी आएर चाहिँ हेमपाइपहरू बिगार्ने, अब यो त सबै ठुलो कोसी आएर क्षति जस्तै भएको रहेछ। फेरि त्यो पुनः बिहानभरि लाएर आज हामी जुन सम्पन्न गऱ्यो र गाडीहरू धेरै पास भइसक्यो। यो चाहिँ हेर्दाखेरि हामीले अलिकति सानो जस्तो लाग्छ। यो बाटोले चाहिँ तपाईँको 9 महिना चल्छ। अहिले तपाईँको के अरे यो चाहिँ यो जुन खालको यो के अरे जेठ महिनासम्म चल्छ, त्यो गर्दाखेरि 9 महिना चल्छ। 9 महिनामा तपाईँको यहाँ नेपाल थोकदेखि फेरि चाहिँ तपाईँको सिक्का पुगेर फेरि यो लुबु घुमेर आउँदाखेरि झन्डै 1-1.5 घन्टाको फरक पर्छ। एउटा टाइमको कुरा भयो, एउटा चाहिँ तपाईँको आर्थिकको कुरा भयो। त्यो सँगसँगै चाहिँ एउटा कुरा के हुन्छ भने हामी सुनापति गाउँपालिका जनप्रतिनिधिले गर्नुपर्ने कर्तव्यहरू हामीले पुरा गरेका छ। किनभने भोलि कुनै पनि बिरामी भयो भने तपाईँको बिरामी जुन खालको आधा घन्टा अगाडि 1 घन्टा अगाडि आइदिया भई बाँच्थ्यो र अहिले बचाउनु सक्दैन भन्ने कुराहरू पनि हुन्छ। त्यसले गर्दाखेरि समयले एउटा धेरै चाहिँ काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ 1-1.5 घन्टाको बिचमा हामी एउटा चाहिँ कहाँ कहाँ पुग्नु सकिन्छ। त्यसैले गर्दाखेरि आज सम्पूर्ण यहाँ हाम्रो वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, यहाँ त्यो मात्रै होइन, यहाँको स्थानीयवासीहरू, त्यो मात्रै होइन, यहाँ चाहिँ तपाईँको हाम्रो मैनालीजी, राजु मैनालीजीले पनि 3 दिनसम्म सहयोग गर्नुभएको छ। यहाँको वडा अध्यक्ष चाहिँ तपाईँको ले पनि सहयोग गर्नुभएको छ। अनि यो चाहिँ तपाईँको मेचे तेमाल गाउँपालिकाको 8 नम्बर वडाको चाहिँ तपाईँको वडा अध्यक्षले पनि सहयोग गर्नुभएको छ। तपाईँको त्यो सहयोगले आज हामीले यो ह्यान्डपाइप राखेर गाडी सुचारो गर्ने कामहरू पुरा गरेका छ।
दशैंको बेला छोटो बाटो बनेसँगै घर फर्कने स्थानीयलाई सहज भएको छ। बाटो केही साँघुरो र जोखिमपूर्ण भएकोले यात्रामा सजगता अपनाउन सुनापति गाउँपालिका 4 का वडाध्यक्ष डुन्डुप लामाले आग्रह गर्नुभएको छ।
हामीले आज 3 दिनमा चाहिँ हामीले यो अस्थायी बाटोलाई जसरी थुप्रै चाहिँ सुनापतिको चाहिँ जनताहरूलाई चाहिँ असुविधा भएको थियो, यो सुविधाको निमित्त चाहिँ हामीले 3 दिनको बिचमा चाहिँ हामीले यो अस्थायी बाटो चाहिँ आज निकाल्न सफल भएको छ। त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले पनि अहिले यो बाटोलाई अलिकति मध्यनजर राख्दै अलि संयमता अप्नाएर चाहिँ तपाईँहरू यताबाट।